नयाँ आशिषित भिडियो पाउनको लागि सब्सक्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ।
यही वचनलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रह 115 अध्याय हामी सबैले खोलौँ। भजन सङ्ग्रह 115 अध्याय, यसको सबै पद चाहिँ नपढेर हामीले समय बचाउनुको लागि 7वटा पद मात्रै पढ्नेछौँ। जम्मा हुन त 18वटा पद छ, तर यसलाई छोट्याउँदै हामी 7वटा पद मात्रै यसबाट पढ्नेछौँ, किनभने 7 सिद्ध सङ्ख्या पनि हो, पर्फेक्ट नम्बर पनि हो। यसको हामीले याद राखौँ, 1, 2, 3, 11 पद र 16, 17, 18, यी 7वटा पदहरू हामीले पढ्यौँ भने हामीले जो भन्नु चाहेको हो, हामीले बुझ्नुपर्ने कुराहरू हामी बुझिहाल्छौँ। त्यसले गर्दाखेरि हामी यसलाई एकजना कोही भाइ कोही बहिनीले पढिदिनु भयो भने राम्रो हुन्छ। 1, 2, 3, 11 पद अनि 16, 17, 18, यति मात्रै पढिदिनुहुन्छ।
हे परमप्रभु, हामीलाई होइन तर तपाईको करुणा र तपाईको सत्यताको खातिर तपाईकै नामलाई महिमा दिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् भनी अन्य जातिका मानिसहरूले किन भन्न पाउन्? तर हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ। उहाँलाई जे इच्छा लाग्यो त्यही उहाँले गर्नुभएको छ। हे परमप्रभुका डर मान्नेहरू, परमप्रभुमाथि भरोसा राख। उहाँ नै उनीहरूका सहायता र उनीहरूका ढाल हुनुहुन्छ।
16, 17, 18।
स्वर्ग चाहिँ परमप्रभुको हो, तर पृथ्वी चाहिँ उहाँले मानिसका सन्तानलाई दिनुभएको छ। मरेकाहरूले परमप्रभुको स्तुति गर्दैनन्, न त तल सुनसानभित्र जानेहरूले नै गर्दछन्। तर हामी त अहिलेदेखि लिएर सदा सर्वदा परमप्रभुलाई धन्यको भन्नेछौ। तिमीहरूले याहको स्तुति गर।
धन्यवाद। हुन्छ, हामीले यहाँबाट 7वटा पदहरू पढेका छौँ। अब आजको हाम्रो मुख्य विषय चाहिँ के छ भन्दाखेरि चाहिँ चारवटा मुद्दाहरू, चारवटा पोइन्टहरू प्रभुले मलाई दिनुभएको छ। त्यो चारवटा पोइन्टले हामी जति सक्दो संक्षिप्तमा हामी हेर्ने कोसिस गर्नेछौँ। त्यो चारवटा पोइन्टहरू चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलो सुरु चाहिँ सृष्टि, परमेश्वरको सृष्टि, अनि दोस्रो छ मुक्ति, परमेश्वरले दिनुहुने मुक्ति, तेस्रो छ शुद्धि अर्थात् स्यान्क्टिफिकेसन भनिन्छ, यो शुद्धि हो, अनि चौथो अर्थात् अन्तिम चाहिँ ग्लोरिफिकेसन, महिमाकरण। यो चारवटा बुँदालाई चाहिँ हामीले याद राख्यौँ भने हामीलाई बुझ्नुलाई सजिलो पर्छ। र फेरि एकपल्ट म तपाईँलाई भन्छु, सृष्टि क्रिएसन, अनि मुक्ति साल्भेसन, अनि शुद्धि स्यान्क्टिफिकेसन, अनि महिमाकरण अर्थात् ग्लोरिफिकेसन। यो चारवटा कुराहरू चाहिँ परमेश्वरले हामीलाई दिन चाहनु भएको रहेछ। परमेश्वरले आफ्नो सनातन योजनामा, अनन्तको योजना अनुसार, परमेश्वरले आफ्नो ईश्वरीय अभिप्राय अनुसार, आफ्नो हृदयको संकल्प अनुसार जगतको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै जो राख्नु भएको हृदयको इच्छालाई परमेश्वरले सृष्टिको द्वारा पुरा गर्नु चाहनु भएको थियो। अनि यसै कारणले गर्दाखेरि परमेश्वरले सृष्टि गर्नुभयो। हाम्रो परमेश्वर भगवान र देवी देवता होइन, तर उहाँ चाहिँ सृष्टिकर्ता, सृजनहार परमेश्वर हुनुहुन्छ, जसले सारा स्वर्ग आकाश पृथ्वीहरू बनाउनु भएको छ। अहिले हामीले यहाँनिर दुई तीनवटा पदहरू पढ्यौँ, जहाँनिर हामीले पढेको हामीले पाउँछौँ कि हाम्रो परमेश्वरले चाहिँ आफ्नो इच्छा अनुसार उहाँलाई जे ठिक लाग्यो त्यही उहाँले अनुसार नै गर्नुभएको छ, अर्थात् उहाँले सृजना गर्नुभएको छ। अब सुरुमा परमेश्वरले, हामीले जसरी परमेश्वरको वचनलाई खोल्ने बित्तिकै हामीले पाउँछौँ, परमेश्वरले सुरुमा उहाँले स्वर्ग र पृथ्वी बनाउनु भयो भन्ने कुरा हामीले पढ्छौँ। तर बडा एउटा अचम्मको कुरो छ, हामीले हाम्रो भाषामा अर्थात् नेपाली बाइबलमा, हिन्दी बाइबलमा हामीले त्यो स्पष्ट प्रकारले जुन कुरो लेखिएको छ मूल भाषामा, त्यो भाषान्तर अनुसार चाहिँ हामीले त्यो शब्द यहाँ पाउँदैनौँ। तर जसरी बाइबल पुरानो नियम हिब्रू भाषामा लेखियो, नयाँ नियम ग्रिक भाषामा लेखियो, युनानी भाषामा लेखियो, त्यो अनुसार चाहिँ मूल भाषाको अनुवाद अनुसार चाहिँ वास्तवमा यस्तो हुनुपर्ने हो, परमेश्वरले स्वर्गहरू अनि संसारहरू बनाउनु भयो। परमेश्वरले केवल स्वर्ग मात्रै होइन, आकाश र पृथ्वी मात्रै होइन, तर परमेश्वरले स्वर्गहरू बनाउनु भएको छ। यो बडा अचम्मको कुरो छ। अब कसरी बनाउनु भयो त? त्यसको मतलब स्वर्ग त के अरे हरू भनेपछि त स्वर्ग त थुप्रै किसिमको हुनु पर्यो। अनि हो पनि, परमेश्वरले तीन प्रकारका स्वर्गहरू बनाउनु भएको छ। हामीले जसरी परमेश्वरको वचनमा देख्छौँ, परमेश्वरले जुन हामीले आँखाले देख्ने जुन चाहिँ यो आकाश छ, निलो आकाश, जहाँनिर हामीले बादलहरू के अरे टम्म भएको हामीले देख्छौँ, अनि एकदम के अरे तुवालोहरू देख्छौँ। त्यहाँनिर हामीले त्यो के अरे बादलको एकदम फुराहरू यसरी उठेको हामीले देख्छौँ। कतिचोटि एकदम वसन्त ऋतुमा एकदम के अरे मनोहर दृश्य हामीले आकाशमा देख्छौँ। अनि यो निलो आकाशमा यो प्रकारको जुन चाहिँ बादलहरू, यो मेघहरू, कतिवटा कुराहरू हामीले देख्छौँ, यो हाम्रो नाङ्गो आँखाले देख्ने, यसलाई चाहिँ भन्छ पहिलो स्वर्ग। परमेश्वरको वचन अनुसार यो चाहिँ हाम्रो पहिलो स्वर्ग हो। अनि अब दोस्रो स्वर्ग कहाँ छ भन्दाखेरि चाहिँ त्यो चाहिँ के अरे परमेश्वरले जसरी आफ्नो सनातन ईश्वरीय मनसाय अनुसार बनाउनु भयो, त्यो चाहिँ हामीले आँखाले देख्नु नसक्ने, त्यसलाई टेलिस्कोपले हेर्नुपर्छ। अनि त्यो चाहिँ एकदम साह्रो के अरे आकाशमा स्वर्गमा यति टाढो टाढो त्यो चाहिँ परमेश्वरले ठुल्ठुला शक्तिहरू राख्नु भएको छ। त्यहाँनिर के अरे घाम, जुन, तारा, नक्षत्र, ग्रह मण्डलहरू, त्यहाँनिर सौर जगतहरू छ, अनि त्यहाँनिर आकाशगङ्गा छ। अनि त्यसको सृष्टिको हामीले परिचय लिनु हो भने बडा अद्भुत कुराहरू छ। ताराहरू जो हामीले देख्छौँ, यो टिमटिम ताराहरू जो हामीले आकाशमा देख्छौँ राति हुँदो, अब त्यो ताराहरूको हामीले सानो एउटा परिचय हेर्न चाह्यौँ भने ताराको पहिला सुरु हामीले दूरी हेर्नुपर्छ। ताराको दूरी कति छ? सबैभन्दा नाङ्गो आँखाले देखिने सबभन्दा नजिकको तारा, जसलाई चाहिँ अल्फा सेन्टोरी भनिन्छ। यो अल्फा सेन्टोरी चाहिँ कति के अरे टाढो छ भनेर हामीले यसलाई हेर्न चाह्यौँ भने चाहिँ यो चाहिँ हाम्रो पृथ्वीदेखिको 40,000 अरब किलोमिटर टाढो छ भन्छ। अब के अरे 1 मिलियनमा चाहिँ 10 लाख हुन्छ भने 40,000 अनि 100 लाखको 100 के अरे लाखको चाहिँ 1 करोड हुन्छ भने अब यो 1 बिलियन हुन्छ। अब यत्रो टाढो 40,000 बिलियन किलोमिटर टाढोमा रहेको यो अल्फा सेन्टोरी यो तारा हाम्रो आँखाले देखिने, अर्थात् टेलिस्कोप र के अरे विज्ञानको यन्त्रहरूले त्यसलाई देख्न सकिन्छ। यति टाढो छ त्यो अल्फा सेन्टोरी। र पनि त्यसको त्यहाँनिर पुग्नुको लागि हो भने, यदि चन्द्रमामा हामी पुग्नु हो भने 1.5 सेकेन्ड मात्रै लाग्छ भन्छ, अनि घाममा पुग्नु हो भने 8.5 मिनट मात्रै लाग्छ भन्छ। तर यो अल्फा सेन्टोरीमा हामी पुग्नु हो भने हामीलाई ज्योतिको प्रकाशको बिजुलीको स्पिडमा, बिजुलीको तेजमा यदि यात्रा गऱ्यौँ भने 4.5 वर्ष लाग्छ भन्छ त्यहाँ पुग्नुलाई। यति टाढो, यति साह्रो के अरे टाढो रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। अनि यस्तो के अरे टाढो टाढोमा रहेको यो के अरे ताराहरू छ, जो तारामण्डलहरू छ, यो तारा चाहिँ हामी टेलिस्कोपले हेर्दाखेरि चाहिँ यस्तो कति अझै छ भन्छ। अझै यसलाई के अरे वैज्ञानिकहरूले हेर्दाखेरि 6,500 मिलियन किलोमिटर टाढा टाढोमा अझै यस्तो तारा रहेको छ भन्छ। यति दूरी छ यसको। भनेपछि परमेश्वरले कस्तो त्यो के अरे स्पेस बनाउनु भएको छ, कस्तो त्यो आकाशमण्डल परमेश्वरले बनाउनु भएको छ, जसलाई दोस्रो स्वर्ग भनिन्छ, जहाँनिर एकदम बडा ठुल्ठुला शक्तिहरू परमेश्वरले राख्नु भएको छ। यो एउटा ताराको एउटा हामी नमुनाको लागि खालि एउटा दूरी मात्रै हेऱ्यौँ। अब यसको आकार यदि हामीले यसलाई के अरे बुझ्नु हो भने यसको आकार चाहिँ एउटा बेटेलग्युज भन्ने एउटा तारा हुन्छ, त्यसको परिधि, त्यसको डायामिटर चाहिँ 500 किलोमिटर त्यसको ठुलो हुन्छ अरे त्यो तारा। अब त्यो भित्र जुन पृथ्वीको परिधि चाहिँ 300 किलोमिटर मात्रै छ। अब यस्तो पृथ्वी चाहिँ यदि त्यो तारा बेटेलग्युस चाहिँ खोक्रो हुनु हो भने त्यो बेटेलग्युस ताराभित्र यो के अरे तारा चाहिँ भित्र हामीले देख्ने यो जो के अरे ताराहरू छ त्यो चाहिँ त्यो भित्र पसेर त्यो घामको वरिपरि जो पृथ्वी घुम्छ त्यहाँनिर त्यो के अरे पृथ्वीको वरिपरि त्यो आफ्नो स्पिडमा घुम्न सक्छ, जसको चाहिँ के अरे डायमिटर चाहिँ, जसको चाहिँ परिधि चाहिँ त्यसको चाहिँ 300 किलोमिटर मात्रै हुन्छ भन्छ। यति त्यसको ठुलो डायमिटर साइज छ। अब यसको गन्ती, ताराको गन्ती हामीले यदि हामीले यसलाई हिसाब किताब लगायौँ भने ताराको गन्ती कस्तो हुन्छ? हामीलाई एउटा परमेश्वरले सौर जगत दिनुभएको छ, जसलाई हामीले सोलर सिस्टम भनेर भन्छौँ। अब त्यो सोलर सिस्टमको एउटा ग्यालेक्सी हुन्छ। यो ग्यालेक्सी भित्र के अरे पर्ने चाहिँ एउटा जसलाई मिल्की वे भनिन्छ, अर्थात् आकाश गङ्गा भनेर नेपालीमा भन्दो रहेछ। यो आकाश गङ्गाभित्र हामीले वैज्ञानिक विज्ञानमा हामीले अध्ययन गर्दाखेरि त्यसमा 1 लाख मिलियन ताराहरू त्यहाँनिर रहेको छ भन्छ। 1 लाख मिलियन ताराहरू रहेको छ भन्छ। 1 मिलियनमा 10 लाख हुन्छ भने अब 1 लाख मिलियन ताराहरू चाहिँ त्यसमा रहेको छ अरे। त्यो मध्ये चाहिँ सूर्य, हामीले जो घाम देख्छौँ त्यो चाहिँ एउटा तारा हो। भनेपछि कति यसको के अरे गन्तीहरू कस्तो छ। अब यो मिल्की वेमा चाहिँ खालि एउटा ग्यालेक्सीमा मात्रै यति छ भन्छ। अब यस्तो ग्यालेक्सीहरू पनि स्पेसमा स्वर्गमा चाहिँ 100 मिलियन ग्यालेक्सीहरू पाइन्छ भन्छ। त्यसको पारी झन् कति छ त्यसको अन्दाजा लगाउन सक्दैन। अब हेर्नुहोस् त, यत्रो गन्ती छ भन्छ, असङ्ख्यौँ ताराहरू। त्यसै कारण हामीलाई परमेश्वरको वचनले बताउँछ नि कि ताराहरू कस्तो अरे। अब्राहमलाई परमेश्वरले भन्नुभयो, तिम्रो सन्तानलाई म यो समुद्रको बालुवा जस्तो म तिम्रो सन्तानलाई म बढाउँछु, तारा जस्तो म बनाउँछु, जुन ताराहरूको सङ्ख्या चाहिँ समुद्रको बालुवा जस्तो छ भनेर परमेश्वरको वचनले भने। अनि समुद्रको बालुवा कसले गर्नु सक्छ? त्यति विघ्न असङ्ख्यौँ ताराहरू चाहिँ आकाशमण्डलमा अर्थात् स्वर्गमण्डलमा चाहिँ परमेश्वरले के अरे फैलाएर राखिदिनु भएको छ। भनेपछि यो चाहिँ दोस्रो स्वर्गको एउटा दृष्टान्त हो। अनि यो जग्गा त्यो जग्गा पनि हो जहाँनिर चाहिँ के अरे लुसिफरलाई झारिएको थियो, परमेश्वरको विरोधी भयो, परमेश्वरको जग्गा ओगट्नु खोज्यो। अनि परमेश्वरले यसको घमण्डको, मनको घमण्डको कारणले गर्दाखेरि यसले भन्नु पनि परेको थिएन, तर यसको हृदयको इच्छा परमेश्वरले बुझ्नुभयो। अनि यसलाई, यसको घमण्डलाई तोड्नको लागि परमेश्वरले यसलाई माथिबाट एकदम साह्रो स्वर्गबाट यसलाई लुसिफरलाई झारिदिनु भयो। लुसिफर त बहुत सुन्दर अनि एकदमै उच्च कोटिको स्वर्गदूतको दर्जामा भएको मान्छे हो, तर आफ्नो घमण्डको कारणले गर्दाखेरि यसलाई परमेश्वरले झार्नु कर लाग्यो। अनि यो चाहिँ आएर दोस्रो स्वर्गमा बसेको छ। त्यसै कारण त हामीले अयुबको किताबमा पढ्छौँ, घुम्दै फिर्दै यो पृथ्वीमा आए। कहाँबाट आयो? यो त परमेश्वर बस्ने जग्गा स्वर्गमा त बसेका त आएका होइन, यो त अहिले दोस्रो स्वर्गमा यो आकाशको शक्तिहरूको शासक भएर बसेको छ, जो हामीले इफिसी 2 अध्यायमा हामीले पढ्छौँ। यो आकाशको शासकहरू भएर एकदम साह्रो यो के अरे अहिले राज गरिरहेको छ। यसले सारा संसारलाई आफ्नो काखमा राखेको छ भन्छ पहिला यूहन्ना 5 अध्यायमा। अनि यही जग्गाबाट चाहिँ, यो दोस्रो स्वर्गबाट चाहिँ यो शैतान चाहिँ बेला बखतमा पृथ्वीमा आएर गडबडी मचाउँछ। यसले बिमारी ल्याउँछ, रोग ल्याउँछ, कष्ट ल्याउँछ, समस्या ल्याउँछ, पाप ल्याउँछ, व्यभिचार, अनेक प्रकारको झै झगडाहरू, अशान्तिहरू, मारकाट, हत्या, चोरी, सब प्रकारको कुरोहरू यहाँनिर संसारमा फैलाउँछ। यही दोस्रो स्वर्गबाट आउने लुसिफरको काम रहेछ, जो चाहिँ अहिले चाहिँ यति साह्रो कुरूप बनिएको छ, यति भयानक रूप यसले लिएको छ, सिंह जस्तो गर्जेर हिँड्दैछ अरे, कसलाई फाड खाउँ भनेर। अनि यो यसको समय कम्ती छ भनेर यसलाई थाहा छ, किनभने यसलाई परमेश्वरले अब त्यो भयानक दण्डको लागि, आगो अग्निकुण्डमा फ्याल्नुको लागि, झुटा भविष्यवक्ताको साथमा यसलाई पनि फ्याँक्नुको लागि अब यसको टाइम आइपुगेको छ। त्यसले गर्दा प्रकाशित वाक्यमा हामीले पढ्छौँ, यसको समय कम्ती छ भनेर यसलाई थाहा छ। त्यसले गर्दाखेरि यो चाहिँ यति साह्रो भयानक रूप यसले लिएको छ। अनि यो गर्जिने सिंह जस्तो पृथ्वीमा यो घुमिरहेको छ। त्यहाँबाट आउँछ। र अर्को स्वर्ग जो छ त्यो चाहिँ सबभन्दा उच्च कोटिको उच्च स्थानमा त्यो स्वर्ग छ, जहाँनिर चाहिँ परमेश्वरको सिंहासन छ। हाम्रा परमेश्वर त्यहाँ बस्नुहुन्छ। त्यसै कारण यहाँनिर अहिले हामीले पढ्यौँ, यहाँ 115 अध्यायको 3 पदमा हामीले यहाँनिर पढ्यौँ कि तर हाम्रा परमेश्वर चाहिँ स्वर्गहरूमा बस्नुहुन्छ भनेको छ। परमेश्वरको सिंहासन चाहिँ तेस्रो स्वर्गमा हो। त्यसको मतलब पहिलो स्वर्ग हामीले देखिहाल्छौँ आँखाले, दोस्रो स्वर्गमा आकाशको शक्तिहरू अझ घुमिरहेको छ, दुष्ट आत्माहरू घुमिरहेको छ, शैतानको शक्तिहरू घुमिरहेको छ। अनि जहाँनिर यो सौर जगत, यो आकाश गङ्गाहरू, अनेक के अरे घाम, जुन, तारा, नक्षत्र, ग्रहमण्डल, असङ्ख्यौँ ताराहरू फैलाएर राखिएको छ। स्पेस त्यहाँनिर एकदम साह्रो वर्तमान छ, त्यहाँनिर ठुल्ठुला शक्तिहरू छ जो सबै आफ्नो आफ्नो ठाउँमा ठिक ठिक प्रकारले एकदम साह्रो परमेश्वरले एरेन्ज गरेर राखिदिएको छ। कहिले त्यहाँनिर ठोकाबाजी हुँदैन। यस्तो प्रकारले उनीहरू त्यहाँनिर एकदम के अरे अर्डरमा बसेको छ। तर परमेश्वर चाहिँ कहाँ बस्नुहुन्छ त्यसो भए? तेस्रो स्वर्गमा बस्नुहुन्छ परमेश्वर। यसै कारण पौलले त्यो दर्शन देखेको थियो। उसले दोस्रो कोरिन्थी 12 अध्यायमा हामीले पढ्छौँ कि पौलले के भन्छ, उसले भन्छ म 14 वर्षको बादमा, उसले गवाई दिन्छ उसले, म 14 वर्षको बादमा त्यो के अरे तेस्रो स्वर्गमा म पुगेँ, जहाँनिर स्वर्गदूतको बोली त्यहाँनिर मैले सुने, अद्भुत आवाजहरू मैले सुने त्यहाँनिर भनेर उसले त्यो के अरे गवाई दिएको छ। दोस्रो कोरिन्थी 12 अध्यायमा त्यो पनि पाउनुहुन्छ। त्यहाँनिर स्पष्ट लेखिएको छ, थर्ड हेभन भनेर लेखिएको छ। त्यसको मतलब दोस्रो पहिलो पनि हुनु पर्यो नि त। परमेश्वर चाहिँ थर्ड हेभनमा, तेस्रो स्वर्गमा चाहिँ उहाँ चाहिँ सिंहासनमा बस्नुहुन्छ। अनि यही कुरोलाई सुलेमान राजाले पहिले सुरु नै मन्दिर बनाइसकेपछि उसले प्रार्थना गर्दाखेरि भनेको थियो, परमेश्वरलाई स्तुति प्रशंसा चढाउँदाखेरि उसले भनेको थियो, हे हाम्रा परमेश्वर पिता, हे हाम्रा यहोवा परमेश्वर, हे हाम्रा परमप्रभु परमेश्वर, हे हाम्रो इजरायलका परमेश्वर, जो तपाईँ स्वर्गहरूका स्वर्गमा तपाईँ अटाउनुहुन्न, मैले बनाएको यो सानो घरमा तपाईँ के अटाउनुहुन्छ भनेर उसले सुलेमानले प्रार्थना गरेको, प्रशंसा गरेको हामीले पाउँछौँ। दोस्रो इतिहास 6 अध्यायमा तपाईँले त्यो कुरो पाउनुहुन्छ, 18 पदमा स्वर्गहरूका स्वर्ग भनेर भन्छ उसले। त्यसको मतलब स्वर्गहरू थुप्रै रहेछ नि त यहाँ। यसको मतलब 3वटा स्वर्गहरू चाहिँ परमेश्वरले बनाउनु भएको छ। परमेश्वरले यदि 3 किसिमको स्वर्गहरू बनाउनु भएको छ भने अब यहाँनिर आफ्नो चेलाहरूसँग प्रभुले समय बिताउँदाखेरि, प्रभु यो संसारमा हुँदाखेरि चेलाहरूको साथ साथमा हिँड्नुहुन्थ्यो, चेलाहरू प्रभुको पछि पछि हिँड्थे। अनि चेलाहरूसँग यसरी समय बिताउँदा हुँदै एक समय प्रभुले चेलाहरूलाई के भन्नुभयो? पहाडी उपदेशमा, मत्ती 5 अध्याय, 6 अध्याय, 7 अध्याय चाहिँ पहाडी उपदेश हो। अनि त्यो पहाडी उपदेशमा प्रभुले आफ्नो चेलाहरूलाई के भन्नुभयो? तिमीले स्वर्गको कसम कहिले पनि नखानु, किनभने त्यो परमेश्वरको सिंहासन हो, यो पृथ्वी चाहिँ परमेश्वरको पावदान हो भनेर प्रभुले उनीहरूलाई बताउनु भयो। कति यो वचनदार एउटा आत्मिकी रहस्यले भरिएको कुरो थियो हो। जो यहाँ प्रभुले पनि स्पष्ट गरेर भन्नुभयो, स्वर्ग सबभन्दा उच्च कोटिको, सर्वोच्च कोटिको स्वर्ग, तेस्रो स्वर्ग, जहाँनिर चाहिँ परमेश्वरको सिंहासन छ, त्यसको तिमीले कसम नखानु भनेर यहाँनिर चेतावनी दिनुहुन्छ चेलाहरूलाई। यसकारण हामीले यो बुझ्न सक्छौँ कि तेस्रो स्वर्गमा चाहिँ हाम्रा परमेश्वर हुनुहुँदो रहेछ। हाम्रो परमेश्वर त मामुली होइन नि। यसरी हामी यति उच्च कोटिमा परमेश्वर बस्नुहुन्छ। र यहाँ तपाईँले पढ्दै जानुभयो भने नि, यहाँ 4, 5, 6, 7, 8 पदसम्म तपाईँले पढ्नुभयो भने हाम्रो अहिलेको अध्यायको, अहिलेको पाठको त्यहाँनिर देख्नुहुन्छ कस्तो प्रकारको अन्य जातिहरूले के अरे ईश्वर मान्छ अरे, जसको मुख छ बोल्नु सक्दैन, जसको आँखा छ देख्नु सक्दैन, जसको कान छ सुन्नु सक्दैन, जसको हातहरू छ काम गर्नु सक्दैन, जसको खुट्टाहरू छ चलफिर गर्नु सक्दैन। न यस्तो प्रकारको अबोला ईश्वरलाई हामीले पनि पुज्थ्यौँ। अनि त्यस्तो प्रकारको ईश्वर चाहिँ हाम्रो चाहिँ होइन। यसै कारण यहाँनिर यो भजन लेख्नेले यहाँनिर के भन्छ, 3 पदमा उसले तर भन्ने कुरा जोडेको छ, but our God is in the heavens. तर हाम्रो परमेश्वर चाहिँ त्यो दर्जाको परमेश्वर होइन, त्यो दर्जाको ईश्वर होइन, नदेख्ने, नसुन्ने, नबोल्ने, नहिँड्ने, न काम गर्ने, यो प्रकारको हल्लो चलो भएको अबोला ईश्वर होइन। हामीले पहिला थेसलोनिकीको किताबमा हामीले पत्रीमा पढ्छौँ, हामी पनि पहिला सुरु यस्तै प्रकारको जिउँदो परमेश्वरको सेवा गर्नु छोडेर हामी पनि अबोला मूर्तिहरूको हामीले उपासना गर्थ्यौँ। यो अबोलाहरू त के हो नि त? छ, नामको लागि छ, देखावटीको लागि छ, मान्छेको हातले बनाएको छ, सुन चाँदीले जडिएको छ, तर त्यसमा जीवन छैन। आफैमा जीवन छैन, अरूले के जीवन दिन सक्छ? यस प्रकारको ईश्वर थियो त्यो पहिला, तर यो ईश्वर चाहिँ हाम्रो होइन। यहाँनिर त्यसै कारण यहाँ तर भन्ने कुरा, यहाँ बट भन्ने कुरा यहाँ 3 पदमा जोडिएको छ। यहाँ भन्छ तर हाम्रो परमेश्वर चाहिँ स्वर्गहरूमा बस्नुहुन्छ, जसले चाहिँ सारा स्वर्गहरू अनि पृथ्वी बनाउनु भयो। यहाँनिर अझै एउटा शब्द यहाँनिर बहुवचनमा हामीले पाउँछौँ। किन स्वर्गहरू भन्नुभयो? नेपाली बाइबलमा, हिन्दी बाइबलमा तपाईँले यो शब्द पाउनुहुन्न। त्यहाँनिर पनि लेख्नुपर्ने थियो, खास गरेर जस्तो भाषा लेखिएको छ त्यस्तै सही अनुवाद हुनुपर्ने थियो। तर अफसोसको कुरा किन यस्तो हुन सकेन प्रभुले जान्नुहुन्छ। हुन त हाम्रो बिचरा दाजुले धेरै परिश्रम गर्नुभयो है, उहाँ बित्नुभयो, त हामीले उहाँको आलोचना गरेको होइन, क्रिटिसाइज गरेको होइन, तर वास्तवमा यो यस्तो सही अनुवाद चाहिँ एकदम डिट्टो ट्रान्सलेसन चाहिँ हुनुपर्ने थियो जस्तो मलाई लाग्छ। किनभने यहाँनिर लेखिएको छ, बहुवचनमा लेखिएको छ, स्वर्गहरू भनेर लेखिएको छ। त्यसको मतलब तीनवटा स्वर्ग त यहाँनिर स्पष्ट हामीले बुझ्छौँ नि, यो कुरो बाइबलमा लेखिएको छ, परमेश्वरको वचनले बताउँछ हामीलाई। तर यहाँनिर नेपाली बाइबलमा चाहिँ बडो दुःखको कुरा, त्यहाँनिर चाहिँ कति जग्गामा आकाश मात्रै लेखेको छ, कति जग्गामा स्वर्ग मात्रै लेखिएको छ, हरू चाहिँ लेखेको छैन। तपाईँले राम्रो पढ्नुहोस्। त्यसले गर्दाखेरि त्यो कुरोलाई हामीले अलिकति सच्याउनु पर्छ क्या त। हामी भुल देखाउनलाई भनेको होइन, तर यसलाई हामीले करेक्सन गर्नुपर्छ। अर्को पनि जग्गामा तपाईँले पाउनुहुन्छ, यहाँनिर 16 पद पढ्नुहोस् त, 16 पद
स्वर्ग चाहिँ परमप्रभुको हो, तर पृथ्वी चाहिँ उहाँले मानिसका सन्तानलाई दिनुभएको छ।
हेर्नुहोस् त, नेपालीमा आएन नि त होइन, नेपालीमा त्यो बहुवचनको रूपमा त्यो शब्द आएन नि, तर अङ्ग्रेजीमा चाहिँ यहाँनिर चाहिँ जसलाई चाहिँ यहाँनिर हिब्रू र ग्रिक भाषाबाट डाइरेक्ट अनुवाद गरिएको छ, यहाँनिर चाहिँ धेरै नै राम्रो छ। यहाँ के भन्छ भन्दाखेरि चाहिँ the heaven even the heavens, एक जग्गा सिङ्गुलर छ, अर्को जग्गा प्लुरल छ, एक जग्गा के अरे एक वचन, अर्को बहुवचन। है स्वर्ग बहुवचनमा लेखिरहेको छ, हेभन्स भन्नुको मतलब स्वर्गहरू भनेको नि त। उत्पत्तिको किताबमा तपाईँले पढ्नुहोस्, त्यहाँनिर पनि यो नेपालीमा मिसिङ छ। एक अध्यायमा तपाईँले पढ्नुहोस्, त्यहाँनिर पनि छैन। दुई अध्यायमा एक पदमा तपाईँले त्यहाँ पढ्नुहोस्, त्यहाँ पनि छैन। तर अङ्ग्रेजी बाइबलमा चाहिँ त्यहाँनिर स्पष्ट लेखिएको छ, परमेश्वरले के अरे सृष्टि गरिसकेपछि उहाँले स्वर्गहरू र पृथ्वी बनाइसक्नु भएपछि चाहिँ सातौं दिनमा विश्राम लिनुभयो भनेर त्यहाँनिर स्पष्ट प्रकारले लेखिएको छ। भजन सङ्ग्रह 19 अध्यायमा पनि एक पदमा तपाईँले पाउनुहुन्छ, परमेश्वरले स्वर्गहरू बनाउनु भयो अनि यो आकाश फर्मामेन्ट यो उहाँको हातको औँलीको रचना हो भनेर त्यहाँ लेखिएको छ। यस्तो प्रकारले लेखिएको छ। त्यसै कारण कतिवटा कुरोहरू यहाँनिर नै जो मिसिङ छ नि, हामीले राम्रोसँगले ध्यान लगाएर यसलाई आफ्नो बाइबलमा छैन भने सच्याएर लेख्नुपर्छ। यस्तो प्रकारले स्वर्गहरूको यहाँनिर रचना भएको कुरो हामीले पाउँछौँ। अब यदि परमेश्वरले स्वर्गहरू बहुवचनमा तीन प्रकारको बनाउनु भएको रहेछ भनेदेखिको संसार पनि परमेश्वरले बहुवचनमा फेरि बनाउनु भएको छ, तिनैवटा प्रकारको फेरि। त्यसै कारण संसारलाई पनि एउटा टाइटल दिएको छ, त्यसलाई के भन्छ? बितेको संसार, पहिलाको संसार। अनि दोस्रो छ वर्तमान संसार, अहिलेको चल्दै गएको संसार। अनि अब आउनेवाला भविष्यको संसार बनाउनु भएको छ अरे, जसलाई हामीले बनिरहने संसार भनेर भन्न सक्छौँ। यो तीन प्रकारको संसार पनि परमेश्वरले बनाउनु भएको छ। अब यो आउनेवाला संसारको शक्ति तिमीहरूले चाख्नु पाएका छौ भने, प्रभुको अनुग्रहलाई तिमीहरूले स्वाद चाखेका छौ भने भनेर इब्रानीको किताबमा हामीले 6 अध्यायमा हामीले पढ्न पाउँछौँ। त्यसको मतलब के हो? आउनेवाला संसार फेरि आउँदैछ, फेरि अर्को भविष्यको संसार पनि हाम्रो छ। बितेको संसार के थियो? जुन समय चाहिँ नोआको समय थियो, त्यो नोआको समयमा मान्छे ती भ्रष्ट, पथभ्रष्ट भएको, मान्छे यति साह्रो पापले भरिएको, दुष्टताले भरिएको, सबै प्रकारको अधर्मले भरिएको, खालि मनमा कल्पनामा खालि पाप मात्रै उनीहरूले के अरे सोच्थ्यो।
अनि खालि मनमा उनीहरूको हृदयमा पाप मात्रै बास गरेको थियो। उनीहरूलाई अरू कुरो केहीसँग मतलब, जस्तो उनीहरूको इच्छा लाग्यो त्यस्तै जिउने। मान्छेको सबैभन्दा ठुलो अनाज्ञाकारिता र मान्छेको सबैभन्दा ठुलो पाप के हो तपाईँलाई थाहा छ? चोरी गर्नु, हत्या गर्नु, झुट बोल्नु, मान्छे मार्नु, के व्यभिचार गर्नु या कुनै यस्तो देखि अपराध गरेर मान्छेलाई पापी भन्नु सकिँदैन। त्यो पापी होइन। तर मान्छेको सबैभन्दा जड चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ उसको चाहिँ स्वयंपना, आफ्नो इच्छा अनुसार जीवन बिताउने, आफ्नो मनमा जे आयो त्यही गर्ने, अनि परमेश्वरको दानलाई चाहिँ ठुक्राउने, परमेश्वरको पुत्रलाई विश्वास नगर्ने, यो चाहिँ मान्छेको सबभन्दा ठुलो पाप। जब एक दिन परमेश्वरले न्याय गर्नुहुन्छ अनि प्रभुलाई विश्वास नगर्नेहरूलाई अग्निकुण्डमा फ्याँक्नुहुन्छ, जसको लिस्ट हामीले प्रकाशित वाक्य 21 अध्यायमा 8 पदमा हामीले पढ्छौँ। बाहिर हुनेहरू, झुटा भविष्यवक्ताहरू, मूर्ति पूजकहरू, डराउनेहरू, विश्वास नगर्नेहरू, के अरे चोरी गर्नेहरू, सब प्रकारको झुटहरूको भाग एक दिन त्यो झिलमा पाइन्छ अरे, जहाँनिर आगो र गन्धकले जलिरहेको हुन्छ भन्छ। त्यहाँनिर किन पुग्यो, कसरी पुग्यो? उसले चोरी मात्रै गरेर, डकैती गरेर, मान्छेको पैसा लुटेर, मान्छेलाई धोका दिएर, छलकपट गरेर, हत्या गरेर, आमा बाउ मारेर, या त नराम्रो कुनै प्रकारको काम गरेर, मान्छेलाई सताएर, यो प्रकारको उसले धन्दाहरू गरेर त्यो मान्छे पापी भएर दण्ड पाएको होइन उसले। तर वास्तवमा किन ऊ जाँदैछ, नरकमा जाँदैछ? किनभने परमेश्वरले राखिदिएको प्रबन्ध, परमेश्वरले उसको निम्ति जुन प्रकारको प्रबन्ध गरेको थियो, परमेश्वरले जुन प्रकारको उसको छुटकाराको प्रबन्ध गर्नुभएको थियो, आफ्नो पुत्रलाई समेत नराखिकन संसारको लागि दिनुभएको थियो, उसको लागि दिनुभएको थियो, पापीको लागि दिनुभएको थियो। त्यो एउटा वरदान थियो, उपहार थियो, एउटा त्यो प्रेमको उपहार थियो। त्यो उपहारलाई उसले ठुक्र्यायो, लात लगायो, त्यो उपहारलाई उसले थाप्नु मानेन, स्वीकार गर्नु मानेन। त्यसै कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ दण्डको भागी भयो। यसकारण हामीले यहाँ देख्छौँ मान्छेको मनमानी गर्ने जुन चाहिँ आफ्नो स्वार्थ भावना छ, म जे चाहन्छु त्यही गर्छु। त्यति बेलाको टाइममा पनि त्यो नुहाको समयको अगाडि पनि यस्तै प्रकारको थियो। मान्छेले के अरे परमेश्वरका छोराहरूले मानिसहरूको छोरीहरूलाई देखे अरे, अनि जसलाई चाह्यो उसलाई उसले बिहा गरे। मनमानी उनीहरूको, परमेश्वरको डर छैन, परमेश्वरको आज्ञालाई सिरोपर गर्नु छैन, परमेश्वरको उपस्थितिलाई थाहा गर्नु छैन। उनीहरूलाई मनमा जे आयो त्यही गर्थ्यो उनीहरू। अनि त्यो चाहिँ उनीहरूको चाहिँ विनाशको कारण बनियो। जब नोआलाई एकपट्टि परमेश्वरले जहाजको नमुना दिनुभएको थियो, जहाजको नक्सा अनुसार नोआले जहाज बनाउँदै थियो, 120 वर्ष लागे तापनि, धेरैको भनाइ सुन्नु परे तापनि, कतिले उसलाई ठट्टा पनि गर्यो, यो बुढो के भएको, यो रातौँ दिन यत्रो वर्ष भइसक्यो, काँटी ठोकेको ठोकेकै छ, यो काठमा ठाङठाङ र ठुङठुङ गरेको गरेकै छ, यो के गर्नु आँटे यो बाजेले, के गरेको यो भनेर उसलाई मान्छेले ठट्टा पनि गरे, गिल्ला गरे। तर धर्मी मान्छेलाई यसरी ठट्टा गर्छ। तर वास्तवमा नोहको विषयमा के लेखिएको छ बाइबलमा? उसलाई के भनेको छ? धार्मिकताको प्रचारक भनेर लेखिएको छ। ऊ प्रचार गर्दै गयो, उसको काँटी ठोकाइमा एक एकवटा काँटी जब उसले ठोक्थ्यो त्यति बेला त्यो क्रुसको झलक आउँथ्यो। प्रभुलाई पनि दुईपट्टि हातमा काँटी ठोकेको, खुट्टामा काँटी ठोकेको, त्यो आवाजको एउटा अगाडिको के अरे पूर्व आवाज त्यहाँबाट निस्किरहेको थियो जहाजबाट। जब नुहाले काँटी ठोक्थ्यो त्यति बेला प्रभुको क्रुसमा पनि यसरी नै काँटी ठोकिन्छ, परमेश्वरको पुत्रलाई पनि यसरी नै काँटी ठोकिन्छ एक दिन। अनि एउटा भविष्यवाणीको रूपमा यो कुरो बताइएको हो भन्ने कुरा त्यहाँनिर स्पष्ट गरिएको छ। अनि काँटी ठोक्दै गयो, जब उसले 120 वर्ष लगाएर जहाज बनाइसक्यो तब पानी माथिबाट ओह्राइदिनु भयो परमेश्वर। त्यति बेला आकाशको खिड्कीहरू खोलेर परमेश्वरले स्वर्गको खिड्की खोलेर पानी यति साह्रो खोलिदिनु भयो अरे, फल फुट्यो, मूल फुट्यो, यति साह्रो पानीको ओहिरो आयो, मान्छेले थाम्नु सकेन। कसले थाम्ने त्यस्तो पानीलाई? चारैपट्टिबाट यताबाट पनि पानी आउँछ, उताबाट पनि पानी आउँछ। जबकि उनीहरूले त्यो पानी पर्नुभन्दा अगाडि, त्यो विनाश आउनुभन्दा अगाडि उनीहरूले पानी भन्ने शब्द सुनेको पनि थिएन। पानी के हो, वर्षा के हो, कस्तो पानी, के हो पानी भनेको, कहाँबाट आउँछ पानी, आकाशबाट कसरी आउँछ? उनीहरूलाई के अत्तो पत्तो थिएन। उनीहरू त खालि पानी त होइन, पाप गर्नुमा मस्त थियो नि। त्यसले गर्दाखेरि उनीहरूले कहिले पनि परमेश्वरपट्टिबाट त्यो पानी आउँछ भनेर उनीहरू कहिले पनि सचेत हुन सकेन। हामी आज कति हामी के अरे सौभाग्यशाली मान्छेहरू छौँ। हामीलाई थाहा छ कि परमेश्वरले आज हामीलाई वचन अनुसार, पानी रूपी वचन अनुसार हामीलाई अब त्यो भयानक दिनको लागि तयारी गर्नुहुँदैछ जब प्रभु आउनुहुन्छ। कतिको निम्ति छुटकारा हो, कतिको निम्ति त्यो एउटा छुट्टी हुने कुरा हो। त्यो दिनको लागि हामीलाई तयारी गर्नुहुँदैछ। हामी जान्दा जान्दै पनि हामी पनि कति निश्चिन्त भएर बस्छौँ, याद गर्दैनौँ। तर जब आइपर्छ तब मात्रै खालि मान्छेको होस खुलिन्छ। त्यो नुहको समयमा जब आइपर्यो, जब पानीको बाढ मूल फुट्यो, अनि त्यहाँनिर यति भयानक पानी भयो, पृथ्वी डुब्यो। पृथ्वीको कुनै पनि अग्लो स्थान, अग्लो पहाड, अग्लो चट्टान, अग्लो रुख पात, अग्लो सबै कुराहरू त्यहाँनिर केही रहेन, सबै कुराहरू छोपियो। सबभन्दा उच्च पहाडबाट पनि, पानीको सतहबाट पनि त्यो तल भासियो अरे, तल डुब्यो। अनि पानीको सतह यति साह्रो बेसी भयो अरे कि त्यो पहाडको माथि 22.5 फुट माथिसम्म पानीको सतह आएको थियो भन्छ। भनेपछि कुनै नाम निशान रहेन, न त मान्छे, न त जानवर, न त पशु प्राणी, सबै खतम भयो। त्यस प्रकारले परमेश्वरले त्यहाँनिर के अरे दण्ड ल्याउनु भएको थियो। यो प्रकारको दण्ड त्यति बेला ल्याउनु भएको थियो। अनि त्यस्तो समयमा खालि बाँच्ने चाहिँ खालि नुहको परिवार मात्रै थियो, 8 जना मात्रै थियो। यो प्रकारको कुरो परमेश्वर ल्याउनु त्यति बेलाको यो बितेको संसारको कुरो हो यो, हो जो म गरिरहेको छु। त्यो चाहिँ पास्ट वर्ल्ड हाम्रो, यो चाहिँ भूतकालको संसार, बितेको संसार। अब वर्तमान संसार, अहिले जो संसार चल्दैछ, यो संसार जो हामीले कतिपल्ट प्रभुको मुखबाट पनि हामीले भनेको यो शब्द हामीले सुन्यौँ है, हामीलाई थाहा छ, यो वचनमा लेखिएको छ। प्रभुले के भन्नुभयो आफ्नो चेलाहरूलाई? यो संसारमा तिमीहरूलाई क्लेश हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। अनि यूहन्ना बुढो हाम्रो के अरे प्रभुको दासले, उहाँले पनि आफ्नो 95 सालको उमेरमा त्यो पटमुस टापुमा गएर पत्री लेख्दाखेरि उसले के भन्छ? पहिला यूहन्ना 2 अध्यायको 15 पदमा उसले के भन्छ? संसारलाई प्रेम नगर भनेर भन्छ। त्यसको मतलब वर्तमान संसार, अहिले जो चलिरहेको संसार छ, यो संसार जहाँनिर सब प्रकारको पाप छ, आकर्षण छ, धेरै प्रकारको मनोरञ्जन छ, धेरै प्रकारको अल्मल्याउने कुरो छ, पाप बाहेक अरू केही पनि छैन। मान्छेलाई त्यसै अल्मल्याउने, लटपट्याउने, न्यायमा पार्न खोज्ने यो संसार। यसै कारण जस्तै आकर्षक यो संसार भए तापनि तर यो चाहिँ आशिषित संसार चाहिँ होइन, यो चाहिँ श्राप ल्याउने संसार। त्यसले गर्दाखेरि यूहन्नाले त्यो कुरो गर्यो, संसारलाई प्रेम नगर भनेर भन्यो। यहाँ कुरा हामीले एउटा कुरा बुझ्नुपर्छ, परमेश्वरको वचनले हामीलाई संसारमा नबस भनेको छैन। पहिले यूहन्ना 2:15 नभएदेखि त गल्ती हुनुपर्ने, तर त्यहाँनिर परमेश्वरको वचनले कहिले गल्ती गर्दैन, परमेश्वरले कहिले गल्ती गर्नुहुन्न नि। संसारमा तिमीहरू नबस भनेको छैन। हाम्रो प्रभुले पनि क्रुसमा जानुभन्दा केही क्षण अगाडि जब आफ्नो चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो, पितालाई प्रार्थना गर्नुभयो, उहाँले के प्रार्थना गर्नुभयो? हे पिता, यिनीहरूलाई तपाईँले यो संसारबाट लैजानुहोस् भनेर म प्रार्थना गर्दिनँ, तर म यो प्रार्थना गर्छु यिनीहरूलाई दुष्टको हातबाट रक्षा गर्नुहोस्। यो संसारमा जो जतिजना मेरो के अरे भाइ बहिनीहरू छ, मेरो आफ्नोहरू छ, परमेश्वरको सन्तानहरू छ, उनीहरूलाई तपाईँले दुष्टको हातबाट रक्षा गर्नुहोस्। बस्नु हामीलाई अधिकार छ, गवाही बनेर बस्नु, प्रभुको सेवा गर्ने हामीलाई अधिकार छ, तर यो संसारलाई प्रेम गर्नु चाहिँ, यसमा चाहिँ विलिन हुनु चाहिँ हामीलाई त्यो कुरो चाहिँ भएन, त्यसलाई प्रेम गर्नु चाहिँ हामीले भएन। त्यसै कारण पहिला यूहन्ना 2:15 त्यो कुरो लेखिएको हो, संसारलाई प्रेम नगर भनेर लेखेको छ। यो चाहिँ अहिलेको वर्तमान संसार हो, जसबाट चाहिँ हामी एउटा शुद्धिकरणको जीवन हामीले बिताउनु परेको छ। हामीलाई त्यसै कारणले गर्दाखेरि यहाँनिर स्यान्टिफिकेसन भन्ने कुरो अघि मैले तपाईँलाई बताएँ। यो स्यान्टिफिकेसन हामीले राख्नुपर्छ। यो मुक्तिको एउटा फल पनि हो, बाई प्रोडक्ट हो स्यान्टिफिकेसन, जसले हामीले मुक्ति पाएका छौँ, जसले हामीले साँचो उद्धार पाएको छौँ, उद्धारको निश्चयता छ तपाईँलाई, जीवनमा काम भएको छ, हृदय खोल्नु भएको छ प्रभुको निम्ति, अनि प्रभुले तपाईँलाई एउटा नयाँ सृष्टि बनाउनु भएको छ भने तपाईँ दिनदिनै त्यो शुद्धिकरणतर्फ तपाईँ बढ्ने तपाईँलाई चाहना हुन्छ, मनमा इच्छा हुन्छ। अनि यो शुद्धिकरण चाहिँ के हो भन्दाखेरि चाहिँ यो स्याङ्टिफिकेसन चाहिँ कतिजना हाम्रा प्रभुका छोराछोरीले, विशेष गरेर नयाँ भाइ बहिनीहरूले बुझेको हुँदैन। क्या हो स्याङ्टिफिकेसन भनेको? स्याङ्टिफिकेसन भनेको मतलब चाहिँ दिनदिनै नुहाइ धुवाइ गर्नु, बिहान बेलुका नुहाउनु, के अरे बाइबल पढ्नु, प्रार्थना गर्नु भनेको होइन। के अरे सेवा जानु, मण्डली जानु, प्रार्थनामा कुद्नु, घर सेवा जानु, त्यति भए भइगयो, त्यही हो स्याङ्टिफिकेसन भनेको छैन। तर स्याङ्टिफिकेसन भनेको मतलब के हो? दिन प्रतिदिन प्रभुको साथ साथ हिँड्नु। प्रभु नै हाम्रो स्याङ्टिफिकेसन हो नि त। यसकारण पहिला कोरिन्थी 1 अध्यायमा हामीले 30 पदमा हामीले पढ्छौँ, त्यहाँ कति राम्रो कुरो दिएको छ। प्रभु यीशु जसलाई परमेश्वरले हाम्रो निम्ति उहाँलाई हाम्रो ज्ञान, हाम्रो धार्मिकता, हाम्रो शुद्धिकरण अनि हाम्रो छुटकारा बनाउनु भएको छ। प्रभु यीशु नै हाम्रो ज्ञान हो, प्रभु यीशु नै हाम्रो धार्मिकता हो, प्रभु यीशु नै हाम्रो शुद्धिकरण हो, स्याङ्टिफिकेसन हो, अनि प्रभु यीशु नै हाम्रो छुटकारा हो, रिडेम्पसन हो। यो अनि स्याङ्टिफिकेसन चाहिँ खास साँचो अर्थमा कति बेला प्रमाणित हुन्छ भन्दाखेरि चाहिँ हामी जति प्रभुको साथ सङ्गतिमा रहन्छौँ, प्रभुसँग हामी जीवन बिताउँछौँ, त्यति हामी संसारदेखि अलग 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 हुँदै जान्छौँ। नुहको जहाज जति त्यो सबै कुराहरू डुब्यो, तर त्यहाँनिर त्यो समुद्रमाथि सतहमाथि चल्ने फिर्ने चाहिँ खालि नुहको जहाज मात्रै। एकपट्टि चाहिँ यति साह्रो पानी बढेको छ, पानीको गोल त्यहाँनिर केही देख्दैन, खालि पानी पानी, खालि पानी पानी। तर जति त्यो पानी बढ्दै गयो, तर नुहको जहाज पनि त्यति नै माथि माथि जाँदै गयो, पानीमा बग्दै बग्दै गयो। नुहको जहाजलाई केही पनि भएन, मजा पायो होला उनीहरू त है, अति मजाले उनीहरू त जहाजभित्र सुरक्षित छ एकदम छ। हामीले पनि यो जति प्रभुसँग हामी सङ्गति गर्छौँ, प्रभुको साथमा सङ्गतिमा हिँड्दाखेरि चाहिँ, प्रभुको सङ्गतिमा रहँदाखेरि चाहिँ, प्रभु हाम्रो स्याङ्टिफिकेसन बढिँदाखेरि चाहिँ हामी पनि त्यही प्रकारले एकदम उच्च स्तरीय जीवनमा हामी आइपुग्छौँ अनि प्रभुको साथमा अलगीको जीवन राख्छौँ। खास गरेर स्याङ्टिफिकेसन भनेको मतलब चाहिँ नि ग्रिक भाषामा चाहिँ जो नयाँ नियम लेखियो, ग्रिक भाषामा यसलाई चाहिँ ह्यागियोजो भनिन्छ। ह्यागियोजो भनेको मतलब चाहिँ के हो? सेट अपार्ट भनेको, अलग पार्नु। कुनै विशेष कामको लागि कुनै यन्त्रलाई, कुनै पात्रलाई, कुनै मान्छेलाई त्यसलाई चाहिँ अलग्गै निकालेर त्यसलाई एकदम राख्नु, त्यसलाई उपयोगमा ल्याउनु, त्यसलाई भन्छ सेट अपार्ट। हामीले भजन सङ्ग्रह 2 अध्यायमा त्यो कुरो पढ्नुभयो भने तपाईँले स्पष्ट बुझ्नुहुन्छ, अलिकति पढ्नु त बुझ्नुहुन्छ है त्यति बेला। त्यसो गर्दा चाहिँ भजन सङ्ग्रह 2 अध्याय, 4 अध्याय 3 पद पढ्नुहोस् त।
तर जानिराख, परमप्रभुले जो भक्त छ उसलाई आफ्नै निम्ति अलग पार्नु भएको छ। मैले परमप्रभुलाई पुकार्दा उहाँले सुन्नुहुनेछ।
आफ्नै निम्ति अलग पारिरहेको छ। मतलब परमेश्वरले आफ्नै निम्ति, प्रभुले आफ्नो प्रभुकै निम्ति, प्रभुकै प्रयोगको निम्ति हामीलाई, तपाईँलाई, मलाई प्रभुले सेट अपार्ट गर्नुहुँदैछ, स्याङ्क्टिफाई गर्नुहुँदैछ, हामीलाई अलग पार्नु हुँदैछ। अनि हामी के अरे जति प्रभुसँग हामी अलग भएर, जति संसारसँग अलग भएर प्रभुसँग टाँसिन्छौँ, प्रभुसँग सङ्गतिमा रहन्छौँ, त्यति हामी अलग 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 हुँदै जान्छौँ। यद्यपि हामीलाई संसारमा बस्नु छ, त्यसको मतलब यो होइन कि सबै कसैसँग पनि हामी एकदम मिलजुल गर्नु नगर्नु। कोही हाम्रो के अरे छरछिमेकी अन्य जाति दाजुभाइ दिदीबहिनी हाम्रो शाखा सन्तानहरू होला, विश्वास नगरेको कति हाम्रो आफन्तहरू होला, उनीहरूसँग पनि हामी बोल्दै नबोल्नु, हामी एकदम वास्तै नराख्नु, केही सम्बन्धै नराख्नु भन्ने कुरो होइन। त्यसलाई सेट अपार्ट भनिँदैन, त्यसलाई चाहिँ शुद्धिकरण भनिँदैन, त्यो त घमण्ड हो। तर शुद्धिकरण जो बाइबलले भनेको छ त्यो चाहिँ के हो? हामी चाहिँ प्रभुको निम्ति चाहिँ भित्र आत्मामा चाहिँ भित्री मनुष्यत्वमा चाहिँ अलग हुनु। दानियल पनि त तपाईँले हेर्नुहोस्, दानियल के थियो? बेबिलोनमा जब कैदमा लगियो उनीहरूलाई, यहुदीहरूलाई दानियलसँग लगियो। अनि उनीहरू दानियल चाहिँ बेबिलोनमा चाहिँ कैदमा चाहिँ थियो, बेबिलोनभित्र चाहिँ दानियल थियो, तर दानियलभित्र चाहिँ बेबिलोन थिएन। अन्तर चाहिँ यहाँ छ। जसरी पानीभित्र चाहिँ माछा हुन्छ, तर माछाभित्र चाहिँ पानी हुँदैन।
त्यही प्रकारले दानियल चाहिँ बेबिलोनमा चाहिँ थियो, तर दानियल बेबिलोनको लागि चाहिँ त्यहाँ बसेको थिएन। उसको ध्यान, मन, चित्त, उसको प्रेम, उसको के अरे उसको मन आकर्षण, उसको लालसा चाहिँ कहाँ थियो? यरूशलेमपट्टि थियो। त्यसै कारण त उसले हामीले देख्छौँ दिनमा 3 पल्ट उसले यरूशलेमपट्टि खिड्की खोलेर उसले प्रार्थना गर्थ्यो भन्छ। जबकि कैदमा छौ, बाबुलको कैदी भएर बसेको छ त्यहाँनिर बाबुल देशमा, तर दानियलको सबै आत्मा, प्राण, शरीर, उसको मन, चित्त सबै कुरा चाहिँ एकदम हृदयको प्रेम चाहिँ कहाँ थियो? यरूशलेमपट्टि थियो, परमेश्वरको घरपट्टि थियो, प्रभुको लोकहरूपट्टि थियो, जहाँनिर उसले सेवा सङ्गति गरेको थियो। त्यो चाहिँ एउटा पक्का नमुना हो। यसै कारणले गर्दाखेरि हामीलाई संसारमा बस्ने अधिकार छ, तर संसार चाहिँ हामीभित्र बस्यो भने चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ बर्बाद हुन्छ। अनि यही कारणले गर्दाखेरि स्यान्टिफिकेसन, सेट अपार्ट भनिएको स्यामसनको टाइममा त्यहाँनिर हामीले व्यवस्थामा पढ्छौँ, गिन्तीमा पढ्छौँ 6 अध्यायमा। त्यति बेला के थियो कि जो बालक जन्मिन्छ त्यसलाई चाहिँ एकदम साह्रो परमेश्वरको निम्ति त्यसलाई अलग छुट्याइनुपर्छ। उसको टाउकोमा छुरा पर्नु हुँदैन, मतलब कपाल काट्नु हुँदैन, जति पनि कपाल बढोस्। त्यसै कारणले गर्दाखेरि स्यामसनको कपाल लामो थियो भन्छ, उसको कपालमा छुरा परेको थिएन, बरु बाटेको थियो, बरु है त्यसलाई डोरी एकदम डोरीले, कपासको डोरीले बाटेको जस्तो बाटेको थियो उसको। अनि उसको कपालमै शक्ति थियो भन्छ। उसलाई परमेश्वरको निम्ति छुट्याइएको मान्छे हो। त्यसै कारण त्यसलाई चाहिँ नाजरेत भनेर भनिन्थ्यो। यस्तो छुट्याइएको व्यक्तिलाई चाहिँ यो चाहिँ नाजरेत भनेर भनिन्थ्यो। उसले दाख मध्य पिउनु हुँदैन, उसले के अरे नराम्रो खानपिन गर्नु हुँदैन, कतिवटा कुराहरू उसले बार्नुपर्छ, कतिवटा कुरादेखि अलग बस्नुपर्छ भनेर एकदम व्यवस्थाको टाइममा त्यो विधि थियो। अनि स्यामसनलाई पनि यही कुरो परमेश्वरले देखाएको थियो। तर हामीले देख्छौँ के अरे नयाँ नियममा आएर स्यामसनले त तर आफ्नै अभिलाषाले गर्दाखेरि ऊ आकर्षणमा परेर ऊ एकदम साह्रो उसको आत्मिक जीवन खतम भयो, आँखा निकालियो उसको, ऊ पनि कैदमा जानु पर्यो, जाँतो पिस्नु पर्यो उसले। त्यो त उसको आफ्नै आत्मिक जीवन खतम भएकोले गर्दाखेरि। तर पनि अन्तमा परमेश्वरको जन भएकोले गर्दाखेरि एकपल्ट उसले पश्चाताप गर्ने मौका चाहिँ पायो। हामीले त पनि देख्छौँ हाम्रो नयाँ नियममा हाम्रै प्रभुले जसले अलगीको जीवन बिताउनु भएको, संसारमा हिँड्नुहुन्थ्यो, पृथ्वीमा हिँड्नुभयो प्रभु, तर यो पृथ्वीमा प्रभु रहनुभयो, तर पृथ्वीको लागि चाहिँ प्रभु रहनु भएन। संसारमा चाहिँ प्रभु आउनुभयो, तर संसारको निम्ति चाहिँ प्रभु चाहिँ जिउनु भएन। तर बरु उल्टा संसारको निम्ति, संसारलाई यति बिघ्न प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र पनि दिइहाल्नुभयो। जस कसैले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुँदैन, तर अनन्त जीवन पाओस् भनेर हाम्रो प्रभुले हाम्रो निम्ति आफै आफूलाई उहाँले बेचिदिनु भयो, आफै आफूलाई उहाँले बलिदान चढाइदिनु भयो, आफै आफूलाई अलग पारेर उहाँ मृत्युसम्म आज्ञाकारी रहनुभयो। यो प्रकारको कुरो थियो। यसै कारण हाम्रो प्रभुलाई पनि एउटा अलग्गै परमेश्वरको निम्ति, पिताको निम्ति उसलाई छुट्याइएको व्यक्ति, सेट अपार्ट गरिएको मान्छे हो। पक्का साँचो अर्थ चाहिँ यहाँ थियो, हेगियो जो चाहिँ परमेश्वरको निम्ति अलग पारिएको थियो। त्यसै कारण प्रभुलाई एउटा टाइटल दिएको छ, नासरतको यीशु भनेर। हामीले पढ्छौँ, जग्गा जग्गामा हामीले पाउँछौँ नि, यीशु नासरी भनेर पढ्छौँ नि, हिन्दीमा पनि पाउँछौँ। किन भनेको? नासरी चाहिँ परमेश्वरको निम्ति अलग पारिएको व्यक्ति हो, एउटा विशेष व्यक्ति हो, विशेष पात्र हो। त्यसै कारण उहाँलाई यीशु नासरी भनेर भनिन्छ, अलग पारिएको हो। अनि यो अलगीको जीवन चाहिँ यदि हामीले पनि राख्यौँ भने चाहिँ हामी स्याङ्क्टिफाई हुँदै जान्छौँ, दिन दिन स्याङ्क्टिफाई। अब यो स्याङ्क्टिफाईलाई हामी छोडिदिउँ, अब हाम्रो समय, हामीलाई समयले बिदा माग्दैछ, त्यसले गर्दा हामी अब अन्तिम खालि ग्लोरिफिकेसनमा हामी जान्छौँ, महिमाकरणमा जान्छौँ। यो सबै कुराहरू हामीले यो शर्तहरू पुरा गरिसकेपछि, यी कुराहरू बुझेपछि परमेश्वरले किन यत्रो तीन तीनवटा स्वर्गहरू, यो आउनेवाला बितेको संसार अनि वर्तमान संसार, भविष्यको संसार, जहाँनिर धार्मिकताले बास गर्छ, जहाँ कुनै प्रकारको के अरे दुःख कष्ट हुँदैन, अन्धकार भन्ने कुरो छँदै छैन, त्यहाँ स्वयं परमेश्वर के हुनुहुन्छ अरे, जसले सारा स्वर्गलाई ज्योति दिनुहुन्छ अरे। सुनको सडक छ भन्छ, मोतीको फाटक छ भन्छ, है। त्यहाँनिर कुनै प्रकारको श्राप भन्ने कुरो, दुःख भन्ने कुरो, बिमार भन्ने कुरो, त्यहाँनिर कुनै प्रकारको कोरोना फरोना त्यहाँ केही पनि छैन। रोग बिमारहरू त्यहाँनिर कुनै प्रकारको त्यहाँनिर दुःख कष्ट भन्ने कुरो त्यहाँ खोजेर पनि पाइँदैन त्यहाँ। त्यस्तो संसार भविष्यमा आउनेवाला संसारमा, जो यो संसारको राज्य एक दिन प्रभु ख्रिस्टको राज्य बनिन्छ। अनि त्यो चाहिँ भविष्यको हाम्रो चम्किलो आशा हो, त्यो चाहिँ हाम्रो महिमित आशा हो। त्यही महिमामा लानुको लागि प्रभुले हामीलाई तयार गर्नुहुँदैछ। अनि यो शर्त पुरा गरेपछि, मुक्ति पाएपछि, अनि हामीले शुद्धिकरण गर्दै गएपछि, हामी प्रभुको निम्ति अलग छुट्याइँदै गएपछि तब हामी महिमामा हामी प्रवेश गर्नेछौँ। महिमा चाहिँ जहिले पनि अन्तमा आउँछ। पहिला सुरु के दुःख कष्ट हुन्छ, कतिवटा कुराहरू हामी परिश्रम गर्नुपर्छ, तर अन्तमा गएर यसको प्रतिफल चाहिँ सुन्दर निस्किन्छ। यहाँ त्यो प्रतिफल आउँछ, फल्ना त यति के अरे फर्स्ट भयो अरे हाम्रो नानीहरू हो, पढेर कति परिश्रम गरे बिचराहरूले, अनि उनीहरूको जब के अरे रिजल्ट आउँछ त्यति बेला फर्स्ट आयो भन्छ, यति पर्सेन्टेज ल्यायो भन्छ, कस्तो खुसी हुन्छ है। घरमा एकदम साह्रो पार्टी मनाउँछ, जश्न मनाउँछ, स्याबासी पाउँछ उसले, त्यहाँ कति प्रकारको त्यहाँ एकदम रमाइलोपन हुन्छ। महिमा पनि यही हो। हामीले पहिला संसारमा हुँदाखेरि यहाँनिर हामीले के अरे प्रभुपट्टिबाट हामीले मुक्ति पाउँछौँ, अनि हामीले प्रभुसँग हिँड्न सिक्छौँ, स्याङ्क्टिफाई हुँदै जान्छौँ, तब अन्तमा गएर हामीले महिमा पाउँछौँ। यो महिमा पनि हामीलाई दिनुहुन्छ प्रभुले। यसै कारण हामीले यहाँनिर अहिले हामीले यहाँ पढ्दैछौँ, यहाँ के भन्दैछ भने यो स्याङ्क्टिफिकेसन भन्ने कुरामा नि अलिकति एउटा मैले कुरा के बिर्सेछु भन्दाखेरि चाहिँ स्याङ्क्टिफिकेसनमा चाहिँ हामीले परमेश्वरको डर मान्न सिक्नुपर्ने रहेछ। 11 पदमा जो अहिले हाम्रो पाठ छ यसमा हामीले यहाँ पढ्छौँ कि तिमीहरू जसले परमप्रभुको डर मान्छौ उहाँमा भरोसा राख्न सिक। 11 पद पढिदिनुहोस् त, 11 पद।
हे परमप्रभुका डर मान्नेहरू, परमप्रभुमाथि भरोसा राख, उहाँ नै उनीहरूका सहायता र उनीहरूका ढाल हुनुहुन्छ।
यहाँ अलिकति हामीले स्पष्ट बुझ्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि, यो डर भन्ने कुरा चाहिँ थरथर काम्ने, त्यो अन्य जातिको देवी देवता जस्तो भाला लिएर आउने, छातीमा टेक्ने, अनि त्यस्तो भयङ्कर परमेश्वर जिब्रो निकाल्ने, त्यस्तो पो होला है हाम्रो त, हामी त अब यस्तो पाप गर्नु हुँदैन भनेर त्यो प्रकारको त्यो गुलामी प्रकारको त्यो डर होइन, त्यो चाहिँ कमारो जस्तो त्यो डर होइन, त्यो भनेको होइन बाइबलले। तर हामीले परमप्रभुको डर मान्नु भन्ने कुरा के हो? यो डर चाहिँ हामीले प्रेमपूर्वक मान्नुपर्छ, रमाइलो गर्दै हामीले यो डर मान्नुपर्छ, हर्षित हुँदै हामीले डर मान्नुपर्छ। हामीले प्रभुलाई यस्तो प्रकारको प्रेम गर्नुपर्छ कि हामीले यो सोच्नुपर्छ, अब म प्रभुलाई यस्तो प्रेम गर्छु, प्रभुले मलाई यस्तो प्रेम गर्नुहुन्छ, मलाई यति साह्रो सहायता गर्नुभएको छ, यस्तो सङ्कटको समयमा मलाई प्रभुले कतिपल्ट मलाई यति साह्रो सहायता गर्नुभएको छ, म कसरी बिर्स्यौँ? म बिमार हुँदाखेरि प्रभुले मलाई जाति गर्नुभयो, म सङ्कटमा समस्यामा पर्दाखेरि मेरो घटीकमी हुँदाखेरि प्रभुले मेरो सबै घटीकमीलाई पुरा गरिदिनु भयो। हो, अन्य जातिहरूले खिसी टिउरी गर्दाखेरि, समाजले मलाई हीन दृष्टिले हेर्दाखेरि, कतिले झुटा झुटा आरोप लगाउँदाखेरि, किसिम किसिम भन्दाखेरि प्रभुमा मैले कस्तो सान्त्वना पाएँ, यो प्रभु पो मसँग हुनुहुन्छ। अनि यदि मैले नराम्रो उचित काम गरेँ भने यो मेरो प्रेमी प्रभु मसँग ठुस्किनुहुन्छ होला, मसँग रिसाउनुहुन्छ होला। त्यसै कारण मेरो पुत्रलाई, मेरो प्रभुलाई त, परमेश्वरको पुत्रलाई, मेरो प्रभुलाई त म त उनको पाउ चुम्छु नि, म कहाँ उहाँलाई के अरे चोट पुऱ्याउँछु, म कहाँ उहाँलाई अनादर गर्छु, उहाँलाई त म प्रेम गर्छु नि। अनि यस्तो प्रेम यदि हाम्रोमा छ भने चाहिँ, जसलाई तपाईँले प्रेम गर्नुहुन्छ नि, जसलाई तपाईँले अति नै माया गर्नुहुन्छ, अति नै प्रेम गर्नुहुन्छ, उसलाई तपाईँले कुनै पनि रीतिले तपाईँले उसलाई ठोक्राउनु हुँदैन, चोट पुर्याउनु तपाईँलाई मन लाग्दैन, किनभने तपाईँ उसको प्रेम तपाईँको हृदयमा छ। यसकारण परमेश्वरको प्रेम जसको हृदयमा छ त्यो मान्छे सिद्ध भएको हुन्छ, त्यो मान्छेले कहिले पनि प्रभुलाई ठुक्राउँदैन। त्यसै कारण यहाँनिर हामीले भजन सङ्ग्रहमा मिठो पद पढ्छौँ हामीले। मैले अलिकति यो कुरा बिर्सेछु र तपाईँलाई दोहोऱ्याएको मात्रै, तपाईँको समय अलिकति लिँदैछु म, माफ गर्नु होला, किनभने यहाँ टुङ्गिएको थिएन क्या त पोइन्ट चाहिँ नि। भजन सङ्ग्रह हामीले आउनुहोस् त 2 अध्यायमा, यहाँनिर के भनेको छ, 11-12 पद पढ्नुहोस् त।
डर सहित परमप्रभुको सेवा गर र थरथराउँदै आनन्द गर, पुत्रलाई चुम्बन गर, नत्र उनी रिसाउलान् र उनको क्रोध अलिकति मात्रै पनि दन्कियो भने तिमीहरू बाटोमै नाश हौला।
हजुर,
उनीमाथि भरोसा राख्नेहरू सबै धन्यका हुन्।
कस्तो राम्रो कुरा है, हेर्नुहोस् त, पुत्रलाई चुम भन्नु मतलब कसले चुम्छ? जसले प्रेम गर्छ, जसलाई प्रेम गरिन्छ, जसलाई अति विघ्न माया गरिन्छ। हाम्रो शाखा सन्तान छोराछोरी होस्, हाम्रो नाता नातिना होस्, हाम्रो भाइ बहिनी होस्, हाम्रो के अरे पति पत्नी होस्, हामी जसलाई अति माया गर्छौँ उसलाई हामी बडो मायाको साथमा हामी चुम्छौँ। हामी परमेश्वरको पुत्रलाई पनि अर्थात् प्रभु यीशुलाई पनि हाम्रो प्रेमी प्रभु हुनुहुन्छ, उहाँलाई पनि हामीले ठुक्राउँछौँ कि भनेर हामीले यस्तो प्रेम गर्नुपर्छ। उहाँको डर मान्दै है, मेरो प्रभु रिसाउँछ है मलाई, मैले यस्तो काम गरेँ भने, अबै मैले यो गरेँ भने त मेरो प्रभु दुखित हुनुहुन्छ, रिसाउनुहुन्छ, मलाई कस्तो माया गर्नुहुन्छ प्रभुले, म किन प्रभुलाई दुखित बनाउनु, मलाई यति प्रेम गर्नुहुन्छ प्रभुले, म किन उहाँलाई चोट पुर्याउनु भन्ने प्रकारको यो प्रेमी डर हो यो चाहिँ। अनि यो प्रेम चाहिँ यदि हामीमा छ भने चाहिँ हामी अटोमेटिकली हामी प्रभुलाई कहिले पनि हामी ठुक्राउँदैनौँ, कहिले पनि हामी दुखित बनाउँदैनौँ। त्यसकारण यो चाहिँ प्रेममा गरिने यो चाहिँ डर हो। कतिजना संसारमा हामीले देख्छौँ है, हुन त यो त अब यो कुरा त के अरे एउटा लाज मान्ने कुरो त होइन है। संसारमा पनि कतिजना गर्लफ्रेन्डहरू बोयफ्रेन्डहरू हुन्छ, एकअर्कालाई अति प्रेम गर्ने हुन्छ, उनीहरूले यति साह्रो इन्टिमेट भएर बस्छ, यति साह्रो उनीहरूले माया गरेको हुन्छ, उनीहरू छुटिन चाहँदैन हो। अनि एउटाले अर्कोलाई यस्तो सम्झिन्छ उनीहरूले है, मैले उसलाई त्यसो भन्नु हुँदैन, मैले उसलाई यसो भन्यो भने उसको मन दुख्छ है, के सम्झिन्छ होला, कति उसलाई चोट लाग्छ होला, त्यसले गर्दाखेरि उसलाई भन्नु चाहे तापनि त्यो भन्दैन, जसले उसको हृदयलाई दुखाउँछ। प्रेमीले पनि प्रेमिकालाई, प्रेमिकाले पनि प्रेमीलाई, यस प्रकारले यति साह्रो जोगिएर बस्छ, डराउँछ क्या उनीहरू, भन्नु डराउँछ, किनभने उसको प्रेमी रिसाउँछ नि त। त्यसो हाम्रो पनि प्रेमी प्रभुलाई हामीले चोट पुर्याउँछौँ कि भनेर हामी पनि डर मानेर प्रभुलाई प्रेम गर्नुपर्छ। अनि यो यस प्रकारको प्रेम यदि हामीमा छ भने चाहिँ हामी परमप्रभुको डर सधैँ मानिरहने हुन्छ। अहिलेको समयमा हेर्नुहोस् न, यो कोभिड-19 को यति साह्रो मान्छेले डर मान्छ अहिले। यो सानो भाइरस, यो सानो जम्ससँग मान्छे यति डराउँछ, यति साह्रो मान्छे अहिले त्रसित हुन्छ भने सृष्टिकर्ता सृजनहार परमेश्वरसँग मान्छे डराउनु छोडेको छ। कति दुःख कुरा, जसले सबै संसार बनाउनु भयो, सारा स्वर्ग बनाउनु भयो, पृथ्वी बनाउनु भयो, उहाँको डर छैन मान्छेलाई। सानो यो बिमारीसँग मान्छे डराउँदैछ। जो डरा सो मरा भन्छ नि, जो बेसी डराउँछ त्यो मर्छ। यो पनि एउटा साइकोलोजिकल मान्छेलाई एउटा यो असर हो क्या त मान्छेलाई। जो जो मान्छे बेसी त्यो बिमारीको डर राखिरहन्छ नि मनमा, त्यो मान्छे छिटै जान्छ। यसै त्यो एकदम के अरे मनोभावना त्यसको त्यस्तै प्रकारको हुन्छ। अनि त्यो जुन मान्छेले म मर्छु मर्छु भन्छ त्यो एक दिन मर्छ त्यो मान्छे, त्यही मान्छे त्यही मृत्युले त्यसलाई धकेलेर लान्छ। अब त्यही प्रकारले हामी पनि एकदम के अरे परमेश्वर डर मान्नु चाहिँ यो चाहिँ हामीलाई बन्धन होइन, तर यो चाहिँ प्रेमको सिद्धताको परिचय हो। त्यसै कारण यहाँ हामीले पहिले यूहन्नामा हाम्रो यूहन्नाले भन्छ के भन्छ, प्रेममा डर हुँदैन भन्छ है। अर्कोपट्टि हामीले कोलोसीमा पढ्छौँ, प्रेम के अरे सिद्धताको प्रतिबन्ध के अरे बन्धन हो, प्रतिबद्धता हो भनेर त्यहाँ हामी लेख्छौँ हो। प्रेम जस्तो कुरा के साह्रो मिठो कुरा। त्यसै कारणले गर्दाखेरि हामीले प्रभुलाई यस्तो प्रेम गर्नुपर्छ कि हामीले उहाँको डर मान्दै उहाँको सेवा गर्ने, प्रभुको डर मान्दै हामी उहाँमाथि भरोसा राख्ने, उहाँ हाम्रो सहायक, उहाँ हाम्रो रक्षक, उहाँ हाम्रो ढाल हुनुहुन्छ भनेर हामीले यो जिउँदो विश्वास राख्नुपर्ने। अनि यसले हामीलाई स्याङ्क्टिफाई गर्दै लान्छ उल्टा सट्टामा यसले हामीलाई राम्रो नतिजा दिन्छ। हामी एकदम सेट अपार्ट हुँदै जान्छ, अलग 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 हुँदै जान्छ। अनि अन्तमा गएर हामीले ग्लोरिफिकेसन महिमा हामीले पाउँछौँ। हो, त्यो महिमा जुन महिमाले हामीलाई एक दिन पर्खिरहेको छ। यहाँ रोमीमा पौलले कति राम्रो कुरा गरेको छ यसले। यो संसारमा हामी जति पनि दुःख सहन्छौँ, अहिले शरीरमा छौँ, कति बिमारीहरू छ हाम्रो भाइ बहिनीहरू, जग्गा जग्गा हामीले सूचना पाउँछौँ, त्यो जग्गामा यो बिमारी छ भाइ, त्यो जग्गामा यो बहिनी बिमारी छ भनेर हामीले सुन्छौँ। पौलले ठिक कुरा गरेको छ। यहाँ उसले के भन्छ, यो संसारको हल्का क्लेश, अर्थात् हामीले यो संसारमा रहिन्जेलसम्म हामीले यो निज शरीरमा, यो माटोले धुलोले बनिएको शरीरमा जति पनि हामीले रोग व्यथाहरू, हामीले कष्टहरू पाउँछौँ, यो त त्यो आउनेवाला भारी महिमासँग तुलना पनि गर्न सकिँदैन। यहाँ अहिले हामीले जो सहँदैछौँ, हो, रोग कष्ट सहँदैछौँ, दुःख बिमारीहरू सहँदैछौँ, अनेक प्रकारको समस्याहरूको सामना गर्नु परिरहेको छ। तर यस्तो समय आउँदछ जुन समयमा चाहिँ हामीले महिमा बाहेक, परमेश्वरको प्रेम बाहेक, अनि त्यो परमेश्वरले बनाउनु भएको, रच्नु भएको त्यो सुन्दर संसार बाहेक अरू त्यहाँ हामीले केही पाउँदैनौँ। हाम्रो सबै आँखाबाट आँसु प्रभुले पुछिदिनुहुन्छ। जति हामीले आँसु बगाएको छौँ संसारमा, त्यो एक दिन सबै प्रभुले पुछिदिनुहुन्छ। त्यो महिमा आउँदैछ हाम्रो लागि। त्यसै कारण त्यहाँनिर पौलले त्यहाँ रोमीको किताबमा है 8 अध्यायमा हामीले त्यो कुरो पढ्छौँ। यो संसारको क्लेश हल्का क्लेशहरू आउनेवाला महिमासँग तुलना गर्ने लायक पनि छैन। भनेपछि कस्तो महिमा होला त्यो। त्यो महिमालाई सम्झेर हामी सधैँ प्रभुलाई धन्यवाद दिँदै, दुःख सुखमा प्रभुलाई धन्यवाद दिँदै हामी सङ्गतिमा रहनुपर्छ। त्यसै कारण प्रभुले हामीलाई दया गरौँ। हामीले जो कुराहरू हामी हेऱ्यौँ, यो कुरालाई तपाईँले पोइन्ट सबै कुरा बिर्से तापनि यो चारवटा पोइन्ट नबिर्सिनु होला। पहिला सुरु परमेश्वरले स्वर्गहरूलाई बनाउनु भयो अनि संसारहरूलाई पनि बनाउनु भयो। यो चाहिँ परमेश्वरको सृष्टि हो। त्यसको बादमा परमेश्वरले हामीलाई नयाँ सृष्टि बनाउन चाहनुभयो, अर्थात् मुक्ति दिन चाहनुभयो। अनि यो मुक्ति पनि एउटा हामीलाई नयाँ सृष्टि बनाउने यो कुरा हो। अब त्यसको बादमा हामीलाई फेरि शुद्धिकरणको लागि प्रभुले हामीलाई तयार गर्नुहुँदैछ। अनि त्यो अन्तमा गएर त्यो महिमा हामीलाई दिनुहुँदैछ। अन्तमा एक पद पढौँ, त्यहाँदेखि हामी बन्द गरौँ। आउनुहोस् त भजन संहिता 84 अध्याय, भजन संहिता 84 अध्याय, अब सक्यौँ। 84 अध्याय 11 पद पढ्नुहोस् त, सबै मिलेर पढ्दा पनि हुन्छ हामीले। 84 को 11, भजन संग्रह 84:11 लु पढौँ।
किनकि परमेश्वर सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुको अनुग्रह र महिमा दिनुहुनेछ।
The Lord God is a sun and shield. God will give grace and glory. No good thing will he withhold from them.
सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा नदिइराख्नुहुन्न।
उनीहरूलाई उहाँले कुनै पनि असल कुरा।
हजुर, हवस्, धन्यवाद। प्रभुले हामीलाई अझै प्रभुको वचन बुझ्नको लागि सहायता गरेको सबै तपाईँले प्रार्थना गर्नुभयो, धन्यवाद।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।